नमस्कार, AP1 टेलिभिजनको दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। नेपालको छिमेकी मुलुकहरूसँग सौहार्दपूर्ण सम्बन्ध रहेको छ र विश्वभरि हरेक देशमा नेपालीहरू रहिआएका छन्। कतिपय ठाउँमा श्रमिकहरूको सङ्ख्या बढी छ भने कतिपय देशमा व्यवसायीको सङ्ख्या बढी छ। यस्तै दुईवटा देश र नेपालको अन्तर सम्बन्धको विषयमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरेर म्यानमार अर्थात् पहिलाको बर्मा र नेपालको सम्बन्ध, साथमा थाईल्यान्ड। अहिले नेपालीहरूको एउटा आकर्षक गन्तव्य पनि हो थाईल्यान्ड। विशेष गरेर घुम्नको लागि थाईल्यान्ड जानेहरूको सङ्ख्या प्रत्येक दिन सयौंको सङ्ख्यामा रहने गर्दछ र साथसाथमा थाईल्यान्डमा नेपालीहरूले व्यवसाय पनि गरिरहनु भएको छ र श्रम पनि गर्ने गर्नुहुन्छ। यो दुईवटा देशलाई केन्द्रबिन्दुमा राखेर आज हामी एपी टक टाइम प्रस्तुत गर्दैछौँ र आज हामीसँग स्टुडियोमा एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जसका पुर्खा नेपालका हुनुहुन्छ भनेदेखि उहाँको जन्म बर्मामा भयो र अहिले कर्मथलो भने थाईल्यान्डलाई बनाइरहनु भएको छ र अहिले केही समय यता आफ्नो व्यक्तिगत कारणले घुमघामका लागि नेपाल आउनुभएको सन्दर्भ पारेर म उहाँसँग कुराकानी गर्दैछु। मसँग स्टुडियोमा हुनुहुन्छ बर्मामा, त्यसै गरेर थाईल्यान्डमा पनि विभिन्न सामाजिक कार्यमा अत्यन्तै सक्रिय, व्यवसाय पनि गरिरहनुभएका, नेपालको धर्म, संस्कृति, रीतिरिवाज, भाषाको विषयमा काम गरिरहनुहुने, बर्मा र थाईल्यान्डमा नेपाली कल्चरलाई स्पेसल्ली जोगाउने एकजना अभियन्ता हुनुहुन्छ। उहाँ हुनुहुन्छ बिक्रम पोखरेल। आज स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले अब अलिकति परिचय त गराएँ, तर मेरो परिचय चाहिँ अलिकति अपुरो भयो कि जस्तो पनि लाग्छ। बिक्रम पोखरेल, तपाईँले आफ्नो परिचय कसरी गराउनुहुन्छ?
हजुर, मेरो शुभ नाम चाहिँ बिक्रम पोखरेल। मेरो जन्मस्थान चाहिँ अहिले चाहिँ हाल म्यानमार भनिन्छ, अब बर्मा, म्यानमारमा जन्मस्थल भयो र आफ्नो कर्मक्षेत्र चाहिँ थाइल्यान्डलाई मानेर आएका छौँ, मानिर आएको छु। र अब हाम्रो पुर्खालीहरू चाहिँ यो नेपालबाट नै जानुभएको, जुन ताप्लेजुङ भन्ने जिल्लाबाट हाम्रो पुर्खालीहरू चाहिँ जानुभएको र मेरो मामलाको हजुरबाहरू चाहिँ धनकुटाबाट जानुभएको र अहिले लगभग हाम्रो पुस्ता म्यानमार देशमा लगभग 130 वर्ष हुन लागिसकेको छ।
ए तपाईँको ए ए ए ए भनेपछि तपाईँको नेपालमा पुर्खा कुन जिल्ला भनेर तपाईँले इङ्गित गर्नुभयो, तर तपाईँको जन्म चाहिँ म्यानमारमै भयो।
म्यानमार जन्म चाहिँ म्यानमारमा, पुर्खाली चाहिँ मामला हजुरमामा, मामलाका हजुरमामा हजुरबा चाहिँ धनकुटा र हजुरबुबा चाहिँ बुबाको हजुरबुबा चाहिँ ताप्लेजुङ।
म्यानमारमै भयो। अब म्यानमारमा एकचोटि म पनि पुगेको छु होइन, धेरै नेपालीहरू हुनुहुन्छ। स्पेसल्ली बर्माले चाहिँ नेपालको कला संस्कृतिलाई जोगाएको छ, बरु नेपालीले जोगाएका छैनन्, बर्मामा भएका नेपाली गोर्खालीहरूले चाहिँ जोगाएको छ भनिन्छ होइन। समग्र बर्माको नेपालीहरूको दैनिकी रीतिरिवाज होइन, भाषा, यो सबैको विषयमा अलिकति तपाईँसँग मलाई बुझ्न मन लाग्यो
हजुर, म यसलाई संक्षेपमा भन्नुपर्दा चाहिँ अब हाम्रो म्यानमार देशमा चाहिँ जुन नेपाली भन्दा पनि एउटा गोर्खाली भन्ने जुन उहाँको सैनिक शासनबाट मान्यता दिएको हुँदाखेरि चाहिँ हामी गोर्खालीहरूले चाहिँ उहाँ चाहिँ आफ्नो रीतिरिवाज, परम्परा, संस्कृतिलाई यसरी जोगाएर राखेको छ भन्नुपर्दाखेरि नेपाल देशले बरु त्यति जगाएको छैन होला जति हाम्रो म्यानमार देशमा बसोबास गर्ने हाम्रो जुन गोर्खालीहरूले जोगाएर राखेको छ।
एकदमै।
अहिले अब हाम्रो म्यानमार देशमा एउटा अखिल म्यानमार देशिया गोर्खा हिन्दू धार्मिक सङ्घ भन्ने जुन एउटा सङ्घ छ, त्यो सङ्घको छत्रछायामा हामी 35 शाखा छन्।
ए ए
35 शाखामा पनि हाम्रो जति पनि बर्मा देशमा, म्यानमार देशमा अथवा म्यानमार देशमा सबै क्षेत्रमा बस्ने गाउँहरू भने अहिलेसम्म यो 2010 को अनुमानमा 248 गाउँ छ,
248वटा गाउँ छ बर्मामा।
जसमा 248 गोर्खाली गाउँहरू छन्, जसमा मठ मन्दिर पनि बनाएको।
ओके, मतलब गोर्खाली गाउँ भनेर नेपाली नै बस्ने गाउँ, गोर्खालीहरू बस्ने गाउँ नै 248वटा।
तटस्थ त्यहाँनिर पुर्खालीले यस्तो खालको संस्कार हालिदिएको छ त्यो प्रत्येक गाउँमा कि त्यो गाउँमा बसेको मात्र गोर्खाली हुनुपर्छ, जग्गा जमिन पनि किनबेच गर्नु पर्यो भने सिर्फ गोर्खालीले मात्रै गोर्खालीसँग किन्ने, ताकि अन्य जाति आयो भने आफ्नो भाषा हराउँछ, जाति हराउँछ, संस्कृति हराउँछ।
ए
त्यसैले उहाँहरूले चाहिँ यो खालको एउटा गाउँको नियम कि प्रत्येक गाउँमा आफ्नै गाउँमा आफ्नै जातीयले गोर्खालीले नै गोर्खालीसँग जग्गा जमिन पनि किनबेच,
ए भनेपछि अहिले पनि म्यानमारमा 248वटा गाउँ जहाँ गोर्खाली मात्रै छन्, अरू छैनन्, गोर्खाली मात्रै छन्।
गोर्खाली मात्रै छैनन्।
खरिद बिक्री जग्गा जमिन गर्नु पर्यो भने गोर्खाली गोर्खाली बिच हुन्छ, बिहाबारी त हुने नै भइहाल्यो, हाम्रो अब धर्म संस्कृति चाडपर्व सबै मनाइन्छ।
हजुर, भइहाल्यो,
भनेपछि 248वटा गाउँ गोर्खालीले मात्रै भरिएको छ है, एकदमै रोचक कुरा।
भरिएको छ यो 248। अनि मठ मन्दिर पनि 265 मठ मन्दिर।
265वटा।
यो मठ मन्दिर चाहिँ अब त्यतिखेर जुन हाम्रो अहिले अखिल म्यानमार देशिया गोर्खा हिन्दू धार्मिक सङ्घ भन्ने जुन सङ्घ छ, त्यो चाहिँ 1978मा जुन हाम्रो बर्मामा एकदम विद्वान हाम्रा योगनाथ शास्त्रीजी जो उहाँ भट्टराईजी हुनुहुन्थ्यो, उहाँले धेरै चिन्ता गरेर अब हामी यो म्यानमारमा त्यो समयमा त म्यानमार भन्दा बर्मा नै चल्ने थियो भन्दाखेरि त्यो बर्मामा हाम्रो भाषा संस्कृति कसरी जगाउने भन्ने उहाँ शास्त्रीजीहरूको एउटा बैठक बसेपछि त्यतिखेर हाम्रो बर्मा देशमा चाहिँ एकजना लक्ष्मण राई भन्ने जुन एउटा कर्नल हुनुहुन्थ्यो, जुन सैनिकको एउटा जागिर खानुहुन्थ्यो, सर्भिसमा हुनुहुन्थ्यो, उहाँसँग सहयोग लिएर 1980मा 82मा जुन अखिल म्यानमार देशिया गोर्खा हिन्दू धार्मिक सङ्घ बनिसकेपछि त्यो सङ्घले प्रत्येक गाउँ गाउँमा गएर एउटा शाखा निर्वाचन गरिदिएर, प्रशाखा निर्वाचन गरिदिएर यसरी आफ्नो भाषा, नेपाली भाषा पढ्नको लागि पनि नेपालबाटै नै तालिम दिनको लागि पुस्तकहरू नेपालबाट नै लिएर जानुहुन्थ्यो।
हो हो।
भनेपछि उहाँ पुर्खालीहरूले यति धेरै योगदान दिएर हामीहरूलाई अहिले जुन म यहाँ नेपालमा अहिले आएको छु र यसरी नेपाली भाषा बोल्न पाउँदा म आफैमा गौरव मानिरहेको छु।
हो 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 हो। जुन तपाईँले भन्नुभयो 248वटा गाउँ छ, 265वटा भन्दा बढी मठ मन्दिर नै छन्, त्यो हिन्दूका भनौँ, अझ हिन्दूको पुरै होइन।
किनभने मठ मन्दिर छन् हिन्दू हजुर
अब तपाईँहरू पुरै नेपाली भाषा बोल्नुहुन्छ, नेपाली भाषा पढ्नुहुन्छ, विद्यालयहरू पनि छन् नेपाली?
हजुर। विद्यालय चाहिँ यस्तो खालका छन्, हाम्रो कचिन स्टेट भन्ने जुन छ त्यसमा एउटा विद्यालय ठुलो छ, अनि यता स्यान स्टेटमा छ गुरुकुल भन्नु पर्यो, गुरुकुलहरू छन्।
गुरुकुल।
र यसरी विद्यालय चाहिँ यस्तो तटस्थ चाहिँ छैन, तर जुन अघि भने मैले जुन मठ मन्दिर बनाएको उद्देश्य चाहिँ अब जस्तो हाम्रो बर्मा देशमा, म्यानमार देशमा जब स्कुल पढाइ बिदा हुन्छ, सामर छुट्टी हुन्छ, त्यो समयमा चाहिँ आफ्नो मातृभाषा पढ्नको लागि चाहिँ त्यही मन्दिरहरूमा नै आफ्नो मातृभाषा पढाउने कार्य हुन्छ। तटस्थ यसरी युनिभर्सिटी अथवा स्कुल भन्ने चाहिँ छैन, तर एउटा मन्दिरमै सो आफ्नो भाषा, संस्कृति, अब रीतिरिवाज सबै कुरालाई त्यही एकजुटमा नै पढाउनको लागि मन्दिरमै त्यो आरम्भ हुन्छ।
छुट्टै। ए, जस्तो अब यी सबैलाई म्यानमारको सरकारले चाहिँ कसरी हेर्छ? मतलब नेपाली नेपाली भनौँ, गोर्खाली, त्यहाँको भाषामा गोर्खाली गोर्खाली बिचै खरिद बिक्री जग्गाहरू हुन्छ होइन, अरूले अरू त्यहाँ आउँदैनन्, नेपाली नै हुन्छ। मतलब यो सबै आधिकारिक रूपमा त्यहाँको सरकारले मान्यता दिएको छ, सबै त्यहाँको सरकारलाई अपडेट छ, यो कसरी समन्वय हुन्छ यो कुरा?
अब कति कुरा चाहिँ सरकारसँग अपडेट नभइकन पनि एउटा अन्डरस्ट्यान्डिङको हिसाबले खरिद बिक्री हुन्छ। तर अब जस्तो अब सहरमा बस्ने जस्तो नेपालीहरू जुन गोर्खालीहरूको घरहरू छ त्यो त अब सहरमा त सबै मिसेर बसेको छ भनेपछि त्यहाँको त कुरै भएन।
हो हो।
जस्तो अब गाउँ गाउँमा चाहिँ त्यही गाउँको अब भनौँ अब अध्यक्षहरू हुन्छ उहाँहरू जुन अब समाज कार्य गर्ने।
मतलब म्यानमारले चाहिँ त्यो त्यत्तिका सङ्ख्या जो कति जति हुनुहुन्छ गोर्खालीहरू अहिले म्यानमारमा?
अब अहिलेको अनुमानमा अब लाखौँको हिसाबमा सङ्ख्या हुनुहुन्छ, तर अब
लाखौँ नै हुनुहुन्छ, लाखौँ नै हुन्छ। मतलब म्यानमारको त्यो सरकारले अथवा म्यानमारले चाहिँ ती गोर्खालीहरूलाई के सोध्छ भन्न खोजेँ मैले, उनीहरूले कस्तो व्यवहार गर्छन्, के सोध्छ, अथवा यिनीहरू चाहिँ यिनीहरूको मूल नेपालबाट आएका हुन् भन्ने त्यो एउटा भावना त्यहाँको सरकारले कानुन त अथवा दैनिकीमा पनि देखाउँछ कि अथवा त्यो चिजै छैन अहिले?
उहाँ अब अहिले चाहिँ धेरै लामो समय भएको हुँदाखेरि उहाँहरूले चाहिँ अब म्यानमार देशमा चाहिँ हामी गोर्खालीहरूलाई चाहिँ धेरै नै सम्मानीयको रूपमा त्यो एउटा सहयोग पुर्याउँछ। किनभने अब म्यानमार देशमा जति पनि बाहिरबाट गएको जस्तो नेपाली भइहाल्यो, नेपाल मुलुकबाट गएको नेपाली, र अब त्यसमा हिन्दू छ, इन्डियनबाट गएको छ, अब मुसलमान छन्, अनि त्यसमा चाइनिज छ। ती चाइनिज यी चार जातिमध्ये हामी गोर्खालीहरूलाई चाहिँ प्राथमिकता दिन्छ।
ओके।
यसो नागरिकता बनाउनको लागि पनि हामी गोर्खालीहरूलाई चाहिँ सबैभन्दा प्राथमिकता दिन्छ। किनभने त्यो ब्रिटिस साम्राज्यको समयमा गोर्खालीहरू चाहिँ एउटा सेनाको सर्भिस गएर त्यहाँ ब्रिटिससँग एउटा गोर्खा फौज भएर जानुभएको थियो। त्यहाँ पछाडि ब्रिटिसले 1948मा जब हाम्रो बर्मा देशलाई इन्डिपेन्डेन्स आजादी दिइसकेपछि चाहिँ ती गोर्खा फौज सिपाहीहरूलाई चाहिँ सैनिकहरूलाई चाहिँ बर्माले नै आफै राखेको हुँदाखेरि चाहिँ त्यो देशको लागि खुन पसिना बहाएको हाम्रा गोर्खाली सैनिकहरूले, त्यसो हुँदाखेरि चाहिँ हामी गोर्खालीहरूलाई चाहिँ धेरै नै माया गर्छ बर्मा देशमा चाहिँ।
अब म्यानमारमा जुन राजनीतिक परिवर्तनहरू भए, अब कतिपयले म्यानमार छोडेर पनि गइसके, कोही थाइल्यान्ड आइसके, नेपाली गोर्खालीहरू पनि, कोही उनीहरूको स्थानीयहरू पनि कता कता पुगिसके, त्यो जुन खालको परिस्थिति छ म्यानमारको, त्यो पछिल्लो जुन पछिल्लो पनि नभनौँ, कैयौँ वर्षदेखि चलिरहेको जुन प्रकारको एक प्रकारको द्वन्द्व, आन्तरिक द्वन्द्व छ, त्यसले गोर्खालीहरूलाई कस्तो प्रभाव पारिरहेको छ अहिले?
गोर्खालीहरूलाई चाहिँ त्यसमा प्रभाव त अब गाउँठाउँमा अहिलेको परिस्थिति कालमा चाहिँ सबैलाई नै देशभरि नै गम्भीर अवस्था छ, नाजुक छ।
सबैलाई छ।
तर जुन अब म्यानमारमा 1962देखि चाहिँ सैनिक शासनको विद्रोही भन्ने जुन पार्टीहरू खडा भएदेखि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो अब बर्मा देशमा चाहिँ अशान्तिको सुरुवात भएको छ। 1962देखि अब भन्ने भन्ने विश्वमै नै एउटा सिभिल वार चलेको 80 वर्षसम्म भएको भनेको हाम्रो यो म्यानमार देश नै सायद छ होला। 1962देखि सिभिल वार भएको अहिलेसम्म पनि गृहयुद्ध भइरहेको छ। भनेपछि त्यो 2021को जुन पेन्डेमिक पछाडि जुन एउटा तख्ता पल्टेपछि फेरि सैनिक शासनले त्यो लिज दिएपछि फेरि हाम्रो म्यानमार देशमा चाहिँ सबैलाई नै गाह्रो परेर धेरैले नै घर ठाउँ छोडेर अरू देश जान लागे र अब धेरै म्यानमारमा बस्ने गोर्खालीहरू पनि अहिले थाइल्यान्ड पस्न सुरु गर्नुभएको छ। र थाइल्यान्डमा पनि अहिले नेपालीहरू जुन थाइल्यान्डमा एउटा थाई नेपाली सङ्घ छ, जुन यो 2010मा यसको एस्टाब्लिस भएको, यो सङ्घले हामी नेपालीहरूको लागि धेरै नै ठुलो योगदान पुर्याइरहेको छ।
ओके। ओके, म यसको थाइल्यान्डको विषयमा आउँछु। जस्तो तपाईँ यति मजासँग नेपाली बोलिरहनु भएको छ, सबै गोर्खालीहरू नेपाली मजाले बोल्नुहुन्छ होइन?
एकदम मजाले सबैले नै मिठो नेपाली बोलिरहेका छौँ, बोलिरहेको छौँ।
सबैले?
र जुन थाइल्यान्डमा चाहिँ अहिले थाई नेपाली सङ्घ 2010 आएपछि चाहिँ अझै धेरै हाम्रो भाषा, संस्कृति, रीतिरिवाज, आफ्नो परम्परालाई चाहिँ अझै प्राथमिकता दिएर अझै धेरै यसको सुनमा सुगन्ध भयो भने जस्तो।
ओके, तपाईँले थाइल्यान्डको कुरा गर्नुभएको छ, म बर्मामै छु अझैसम्म है।
हजुर हजुर,
थाई नेपाली सङ्घ थाइल्यान्डमा इस्टाब्लिस भएर थाइल्यान्डमा पनि त्यो काम भइरहेको छ, म त्यहाँनिर त्यहाँ आउँछु।
भइरहेको छ, धेरै राम्रो भइरहेको छ।
तर तपाईँ पनि बर्मा छोडेर थाइल्यान्ड आउनुभयो होइन?
हजुर,
यो कारण चाहिँ बर्माको यो आन्तरिक कलह नै हो?
यो चाहिँ अब बर्माको आन्तरिक कारण नहुनुभन्दा अगाडि नै अब त्यो देश परिस्थितिको अब जागृत सर्भिस काम गर्न
ओके, भनेपछि धेरै गोर्खालीहरू बर्माबाट थाइल्यान्ड आउनुहुन्छ काम गर्न, आइरहनु भएको छ
लगभग अहिले हाम्रो थाइल्यान्डमा 35,000 जति, 30-35 हजार चाहिँ नेपालीहरू हुनुहुन्छ बर्माबाट आउनुभएको।
त्यहाँ बर्माबाट आउनु भएको मात्रै?
अनि जुन बर्मामा चाहिँ यसरी तीन थरीले नेपालबाट, नेपाल मुलुकबाट जानुभएको रहेछ। एउटा चाहिँ ब्रिटिसको सैनिक भएर, एउटा चाहिँ आफ्नो जुन बर्मामा धन कमाउनको लागि भनेर हाम्रो पुर्खालीहरू चाहिँ जानुभएको रहेछ।
हो।
अनि अर्को चाहिँ एउटा अर्को थरी चाहिँ जुन ब्रिटिसले बर्मामा राज गरेको समयमा चाहिँ अलिकति पढालेखा विद्वान गोर्खालीहरूलाई चाहिँ जुन सिक्किम अनि दार्जिलिङको तर्फका अलिकति पढालेखा गोर्खालीहरूलाई चाहिँ पनि त्यसरी लिएर गएर राखेको रहेछ काम गर्नको लागि।
त्यो तिन थरी गोर्खालीहरू हुनुहुन्छ।
तीन थरीको गोर्खालीहरू हुनुहुने रहेछ।
ओके, अब थाइल्यान्डका नेपाली त्यहाँको परिस्थितिको कुरा गर्नु अगाडि म यो म्यानमारकै टुङ्ग्याउँछु।
हजुर,
धेरैजसो जो गोर्खालीहरू हुनुहुन्छ बसिरहनु भएको छ, त्यो नेपाल भनेपछि चाहिँ यति धेरै चाहिँ नेपालप्रतिको त्यो भावनात्मक सम्बन्धको कारणले होला, नेपालै नआए पनि नेपाललाई असाध्यै माया गर्ने, नेपालको रीतिरिवाज, भाषा, संस्कृति, चाडपर्व त्यो सबैलाई यहाँ नेपालका नेपालीहरूले भन्दा बढी मनाउने होइन। त्यो नेपाली आफ्नो पुर्खाको ठाउँ हो, देश हो भन्ने थाहा छ, बस्नु परेको छ म्यानमारमा, फेरि फर्केर नेपाल आउन सक्ने अवस्था पनि छैन। त्यो भावना चाहिँ कस्तो रहन्छ म्यानमारमा रहेका नेपालीहरूमा?
अब म्यानमारमा रहेका जति पनि अहिले गोर्खालीहरू हुनुहुन्छ उहाँहरू भन्ने भने 98% नै एकचोटि चाहिँ नेपाल आउन रहर गर्नुहुन्छ, मन गर्नुहुन्छ। किनभने उहाँहरूको हजुरबा हजुरआमाहरू बसेको ठाउँ यो पुर्खेली पितृभूमि भन्नु पर्यो यसलाई, र यो ठाउँमा चाहिँ सबै नै आउन चाहनुहुन्छ म्यानमारमा भएको जति गोर्खालीहरू। र यो संस्कृति भाषा अब यसरी खुल्ला ढङ्गले बोल्न पाउँदा नै यो आफैमा एउटा गौरवमान मान्नुपर्ने एउटा अनुभव अहिले जो मलाई भइरहेको छ।
ओके, अब हामी यता थाइल्यान्डतर्फको केही कुराकानी गरौँ। हजारौँ गोर्खालीहरू थाइल्यान्डमा आएर काम गरिरहनु भएको छ रोजगारीको लागि, नेपालबाट पनि जानुभएको छ, बर्माबाट आउनेको सङ्ख्या अझ बढी छ। स्पेसल्ली गोर्खालीहरू थाइल्यान्डमा के काम गर्नुहुन्छ?
अब थाइल्यान्डमा चाहिँ अब आजभन्दा 20-30 वर्ष अगाडि चाहिँ अरू केही नै नोकरी गर्नुहुन्थ्यो। अहिले यो 25 वर्षको भित्रमा चाहिँ धेरै नेपालीहरूले चाहिँ अब आफ्नै व्यवसाय जस्तो कपडा पसल, कसैले रेस्टुरेन्ट, कसैले टेलर पसल, कसैले प्रोपर्टीको पनि अब गर्ने पनि कोही कोही हुनुहुन्छ। भनेपछि अहिले अब थाइल्यान्डमा बस्ने नेपालीहरू चाहिँ जुन अघि मैले भने नि थाई नेपाली सङ्घ जसले सम्पूर्ण थाइल्यान्डको नेपालीहरूलाई समेटेको छ, त्यसमध्ये 10 शाखा छन्। 10 शाखामध्ये सबै ती शाखामा चाहिँ टुरिज्म एरिया परेको हुन्छ र उहाँहरू नेपालीहरू धेरै नै बसोबास गर्नुहुन्छ र उहाँहरू अरूको पनि काम गर्नुहुन्छ र कतिले चाहिँ आफ्नै व्यवसाय गर्नु पनि हुन्छ।
ओके, भनेपछि एकदमै राम्रो अवस्थामा गोर्खालीहरू नेपालीहरूले काम गरिरहनु भएको छ थाइल्यान्डमा पनि है।
धेरै धेरै राम्रो अवस्थामा हजुर।
ओके, यो थाई नेपाली सङ्घको तपाईँले अघि नै पनि कुराकानी गर्नुभयो। थाइल्यान्डमा चाहिँ यो एनआरएनए भन्दा पनि थाई नेपाली सङ्घ बढी पपुलर रहेछ अनि बढी एक्टिभ पनि रहेछ होइन? यसको के हो कारण? एनआरएन चाहिँ अलिकति छायामा परे जस्तो, थाई नेपाली सङ्घ चाहिँ अलिकति हाइलाइट भए जस्तो, बढी काम गरे जस्तो देखिन्छ। यसको पछाडिको राज चाहिँ के हो?
अब यो मेरो व्यक्तिगत विचार है हजुर, यसलाई अन्यथा नसोच्नुहोस् होला।
एकदम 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 एकदम
अब जति पनि थाइल्यान्डमा आएर बसेको नेपालीहरू छौँ तीमध्ये 98% नै पनि भन्ने हुन्छ, 99% भन्ने हुन्छ, त्यो उहाँहरू सबै नै म्यानमारबाट आउनुभएको गोर्खालीहरू हुनुहुन्छ।
हो
यो मैले दुईवटा शब्द लिएको चाहिँ म्यानमारमा चाहिँ हामी गोर्खाली भनेर सरकारको मान्यता भएको हुँदा हामी गोर्खाली भन्ने प्रयोग गर्छौँ, मन पराउँछौँ।
हो
थाइल्यान्डमा चाहिँ अब हामी नेपाली भनेर थाईको सरकारबाट नै पनि अब नेपाली भन्दा एउटा पहिचान छ भन्दाखेरि त्यसैले म थाइल्यान्डको चाहिँ नेपाली भनेर जोडेर बोलिरहेको छु। अब जति पनि एनआरआईको कुरा गर्नुभयो हजुरले, अब हामीहरूको पुर्खालीहरू चाहिँ जुन एनआरआई नै नबनिनु अगाडि नै थाइल्यान्डमा नेपालीहरू नपुग्नुभन्दा अगाडि नै यहाँ नेपालबाट जानुभएको हुँदाखेरि चाहिँ त्यो संस्कारमा चाहिँ एनआरआई नै भन्दा पनि हामी चाहिँ ओरिजिनल नेपाली हो, हामी एनआरआई त भर्खर 20-30 वर्षमा बनिँदैछ,
हो। त्यो पनि एनआरएन भनेको नेपालबाट कामको लागि विदेश गएका नेपालीहरू यति दिन काम गरिसकेपछि उनीहरू एनआरएन भए भन्ने जुन अवधारणा त्योभन्दा पहिल्यै चाहिँ त्यो काम गरेर त्यहीँको चाहिँ नागरिकता पनि लिइसकेको कारणले गर्दा एनआरएन भन्दा।
त्यो पहिले नै हाम्रो पुर्खालीहरू एनआरआईलाई भन्दा पनि हामी चाहिँ ओरिजिनल नेपाली भन्ने हामी आफैमा विश्वास मान्छौँ।
ओके,
किनभने जति पनि एनआरआई नै हुनुहुन्छ सायद उहाँहरू अलमोस्ट सबैको नागरिकताहरू छ होला नेपालको, तर अब हामी थाइल्यान्डमा बस्ने, अब म्यानमारमा बस्ने हामी गोर्खालीहरूको त हामी एनआरआई नै भन्नु भनेको त हामीहरूको पुर्खालीले लिएर आएको जुन थियो हामीहरूको एउटा गौरव मान्ने, त्यो त हामीमा हरायो नि त।
हो हो
भन्दाखेरि म व्यक्तिगतबाट चाहिँ एनआरआईको विरोधमा त होइन, तर म आफैलाई चाहिँ एउटा यो नेपाल मुलुकको नेपाली अथवा गोर्खाली भन्न चाहिँ म आफैलाई प्राउड फिल गर्छु एनआरआई नै भन्दा पनि।
एकदम एकदम। थाइल्यान्ड चाहिँ नि नेपालमा कस्तो छ भनेदेखि थाइल्यान्ड भने घुम्न जाने होइन, स्पेसल्ली होलिडे मनाउन जाने, घुम्नलाई पनि अझ थाइल्यान्डलाई चाहिँ स्पेसल्ली टुरिज्म थाइल्यान्डले त्यही प्रकारको प्रमोसन गरेको भएर त्यो होलिडे पनि केटाहरू जाने होइन, सेक्स टुरिज्म चाहिँ थाइल्यान्डमा बढी छ। थाइल्यान्ड गएर आएको भन्ने साथ मान्छेले यसो हेर्ने त्यो प्रकारको परिस्थिति अहिले पनि नेपालमा छ क्या। तर त्यो थाइल्यान्डमा वास्तवमा तपाईँहरू हुनुहुन्छ, यो थाई नेपाली सङ्घ छ, सबैको कुरा बुझ्दाखेरि यति धेरै मठ मन्दिरहरू छन्, ध्यान गर्ने ठाउँहरू छन्, हिन्दूहरूका मन्दिरहरू छन्, बुद्धिस्टका त्यस्तै ठुला ठुला ठाउँहरू छन्। जुन हाम्रो नेपालीलाई थाइल्यान्ड भन्न साथ जुन इमेज छ नि त्योभन्दा फरक चाहिँ त्यहाँ देखिन्छ, तर नेपालीले त्यो बुझ्न सकेका छैनन्। तपाईँले देखेको थाइल्यान्ड चाहिँ कस्तो हो?
अब यो चाहिँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेपछि व्यक्ति व्यक्तिको देखाइ र हेराइसँग निर्भर गर्छ।
एकदमै।
तर अब जति पनि हामी म्यानमारबाट आएको गोर्खालीहरू छौँ थाइल्यान्डमा, सबै आफ्नो आफ्नो काम व्यवसायमा व्यस्त छौँ भन्दाखेरि हामी थाइल्यान्डमा बस्ने हामी जति पनि नेपालीहरू छौँ सबैको सबै परिवारसँग बसेका छन्, सबैको राम्रो छ। तर अब विदेशी घुम्नको लागि त्यो थाईको तटस्थ त्यो खालको विषयहरू पनि त्यो खालको पनि उपलब्ध छ होला। तर पनि अब हामी थाइल्यान्डमा बस्ने नेपालीहरू चाहिँ त्यो विषयमा त्यति चासो चाहिँ राख्दिनौँ, किनभने हामीहरूलाई हामीहरूको जातीयको, भाषाको, संस्कृतिको, परम्पराको लागि नै धेरै हामी चाहिँ चासो लिन्छौँ। किनभने हामीहरूले त्यसलाई मध्यनजर राखेर हाम्रो सङ्घ समाज जातीयलाई बचायौँ भने बल्ल त्यहाँ थाइल्यान्डमा जन्मेका बालबच्चाहरूले पनि आफैमा हामी नेपाली हौँ भन्ने गौरव मान्नुहोस् भन्न हामी यो थाई नेपाली सङ्घको उद्देश्य नै यही हो।
हो, एकदमै एकदमै। थाइल्यान्डमा चाहिँ कति छन् नेपाली मठ मन्दिरहरू, त्यसको डाटा छ?
अब थाइल्यान्डमा मठ मन्दिरभन्दा प्रत्येक शाखा 10 शाखा छन्।
ओके।
अब जस्तो पुकेट शाखा छ, पुकेट शाखामा चाहिँ 3टा प्रशाखा छन्। त्यसमा हिन्दू मन्दिर पनि छ, बुद्धिस्ट पनि छ, इस्कन मन्दिर पनि छ।
ए
अब ब्याङ्कक जुन ठुलो सहर, त्यसमा लगभग 10-15वटा प्रशाखा छन्, तर सबै शाखा चाहिँ 10 शाखा छन्। त ती सबै शाखामा मन्दिरहरू छन्।
तर यहाँबाट घुम्न जाने नेपालीहरूले चाहिँ त्यो मन्दिर घुम्ने, नेपाली मन्दिर छ, शिवको मन्दिर छ अथवा यो छ भन्ने चाहिँ त्यतातिर चासो देखाएको जस्तो देखिएन है?
त्यो चाहिँ अब के हुन्छ भने अब नेपालबाट गएको घुम्न जाने अब जति नेपाली नेपालबाट जानुभएकाहरूलाई त अब नेपालमै भरिपूर्ण छ, उहाँहरूलाई कोही नयाँ चिजहरू देखौँ, यहाँ छँदैछ मठ मन्दिर, पशुपति मन्दिर होइन, कत्रो तीर्थस्थान छ नेपाल, र उहाँहरूलाई त्यो चिजको बढी इन्ट्रेस्ट छैन।
छ, हो हो। यहाँ जे छैन त्यो चाहिँ हेर्ने।
उहाँहरूलाई चाहिँ बिचको होला अथवा अर्कै अरू चिजमै उहाँहरूलाई रुचि छ होला।
हो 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 हो।
त्यसो हुँदाखेरि यो नेपालीसँग त्यति धेरै नजोडिएको हुँदाखेरि उहाँहरूले नेपालबाट जाने जति घुम्न जाने हुनुहुन्छ, उहाँहरूले थाइल्यान्डमा पनि यति धेरै नेपालीहरू हुनुहुन्छ, यस्तो संस्कृति कला छ, यस्तो आफ्नो रीतिरिवाजहरू मनाउनु हुँदो रहेछ भन्ने चाहिँ उहाँहरूले थोरै मात्रामा थाहा पाउनु भएको छ होला जस्तो लाग्छ नेपालबाट जानेहरूले चाहिँ।
ओके। अब तपाईँ अहिले नेपाल आउनुभयो, आफ्नो पुर्खा नेपालकै हो, नेपाली बोल्नुहुन्छ, सबै छ, तर के गर्ने भने त्यो कानुन त त्यो पर्ची कागजमा त तपाईँ हुनुहुन्न होइन, तपाईँको त म्यानमारकै नागरिकता छ। त्यो भएपछि त नेपालीको लागि तपाईँ विदेशी हुनुभयो क्या।
हजुर
अब यहाँ एयरपोर्टमा इन्ट्रीदेखि तपाईँको टिकटको पैसादेखि लिएर सबैतिर तपाईँलाई विदेशीकै व्यवहार गरिन्छ। वास्तवमा तपाईँ नेपाली हुनुहुन्छ, हामीभन्दा धेरै नेपाललाई माया गरिरहनु भएको छ।
हजुर,
अब यस्तो परिस्थितिमा नेपाल घुमिरहनु भयो होइन, कहाँ कहाँ घुम्नुभयो अहिले?
घुम्न त सबै ठाउँ नै घुम्यो, पोखरादेखि मुस्ताङ, चितवन, लुम्बिनी, अब अहिले काठमाडौँमै छु, भन्दा धेरै क्षेत्रमा जिल्ला पुगिसके
जस्तो हजुर। ओके ओके, धेरै जिल्लाहरू पुग्नुभयो है। अब पक्कै नेपाली सबै ठाउँहरू राम्रै लाग्यो होला, त्यो त मैले तपाईँले सोध्नै परेन।
सबै। हजुर,
तर यो घुमिरहँदा, टिकट काटिरहँदा, होटल गइरहँदा, बुकिङ गरिरहँदा सबैतिर जुन तपाईँ विदेशी हो भनेर तपाईँलाई ट्याग लगाइयो, त्यो अनुसारको पैसा पनि फरक छ फेरि नेपालीलाई र अरू नेसनालिटीलाई होइन। यो भइरहँदा चाहिँ कस्तो फिलिङ्स हुँदो रहेछ?
यो भइरहँदा चाहिँ एक प्रकारले अब हुन त अब घुम्न आएको हामी अफिसियली नै भन्ने पर्दा त अब हामी विदेशी नै भइयो, तर पनि अब यो मेरो व्यक्तिगतबाट केही सुझाव दिनुपर्ने खालको हुन पर्दा चाहिँ अब नेपालमा पनि नयाँ सरकार बनिँदैछ र नयाँ सरकारबाट केही यस्तो खालको व्यवस्था मिलाइदे जति पनि अब थाइल्यान्डमा अथवा विभिन्न देशमा बस्ने हङकङ, अमेरिका अथवा म्यानमारमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही एउटा आइडेन्टिटी कार्ड जस्तो कि नेपाल घुम्न आउँदाखेरि एउटा इलाज गर्नको लागि, पढ्नको लागि अथवा ट्राभलिङ गर्नको लागि या एउटा एटलिस्ट ब्याङ्क खाता तल खोल्नको लागि पनि कुनै एउटा आइडेन्टिटी कार्डहरू त्यस्तो उपलब्ध गराइदिएको छ भने चाहिँ जस्तो अहिले म घुम्न आएँ, अब फ्लाइटहरू टुरिस्टको हिसाबले किनेर उड्नु पर्यो, अगर त्यस्तो केही आइडेन्टिटी कार्डहरू उपलब्ध छ भने सालमा हजारौँको सङ्ख्यामा आउँछ भने यस्तो खालको केही सुविधा जुटाइदियो भने नेपाल सरकारबाट भोलिको दिनमा 10,000को सङ्ख्यामा पनि बढ्न सक्छ।
हो। हो।
र यस्तो ब्याङ्क खोल्न तल व्यवस्था मिलाइदियो त्यो आइडेन्टिटी कार्डबाट, त्यसको भ्यालिड बनाइदिँदा हुन्छ, 5 सालमा रिन्यू गर्नु भनेपछि 5 सालमा त ऊ रिन्यू गर्नको लागि नेपाल त आउनै पर्यो।
हो।
त्यसो हुँदाखेरि कोही एम्बासीसँग लिङ्क राखेर, सम्बन्ध राखेर जस्तो अब थाइल्यान्डमा थाई नेपाली सङ्घ छ, जो थाई नेपाली सङ्घको सदस्य कार्ड बनाएको व्यक्तिहरूलाई चाहिँ यो नेपाल सरकारले पनि यो खालको मान्यता एउटा आइडेन्टिटी कार्ड केही उपलब्ध गराइदियो भने चाहिँ त्यो थाई नेपाली सङ्घको जुन एउटा मान्यता मिलिसकेको व्यक्तिले त एम्बासीमा गएर त्यो कार्ड बनाउन पनि सक्यो। तर अब चाइनिजले त गएर थाई नेपाली सङ्घको सदस्य बनाउँदैन, जापानले बनाउँदैन, अफ्रिकाले बनाउँदैन। तर थाई नेपाली सङ्घ जसले नेपालीलाई माया गर्छ, जसले नेपालीपनप्रति आफैमा गौरव मान्छ भने त उसले त थाई नेपाली सङ्घको सदस्य बनाउँछ। र त्यो बनाइसकेको व्यक्तिलाई चाहिँ त्यो कार्ड देखाइसकेपछि चाहिँ नेपालको एम्बासीमा गएर केही एउटा आइडेन्टिटी कार्ड बनाइदियो भने घुम्न आउन, यहाँ कति अब इलाज गर्नलाई पनि आउने धेरै हुनुहुन्छ, तर अब
यो विषयमा आवाजहरू त लगभग उठि नै रहेछ जस्तो लाग्छ मलाई।
उठिरहन्छ हजुर,
थाई नेपाली सङ्घका प्रतिनिधिहरू यहाँ आएर सरकारलाई त्यो कुरा झचुक्याइ पनि रहनु भएको छ।
धेरै उठाइराख्नु भएको छ हजुर।
तर अब कस्तो भनेदेखि यो हो हो भन्ने तर कार्यान्वयनमा नजाने नेपालको जुन परिपाटी छ, सायद अब बन्ने सरकारले यो कुराहरू पनि सम्बोधन गरोस् होइन।
हजुर, त्यो कुरा गरिदियो भने धेरै विश्वमा छरेर बसेका जति नेपालीहरू हुनुहुन्छ उहाँहरू हजारौँको सङ्ख्यामा आउनुहुन्छ, एउटा धेरै नै हुन्छ, धेरै नै हुन्छ जस्तो मलाई आशा छ हजुर।
हो हो, नेपालको पर्यटन वृद्धि हुन्छ ठुलै मात्रामा है एकदमै।
यसमा चाहिँ
अब विक्रमजी, हामी अन्त्यतिर आइसक्यौँ भने यति मिठो कुराकानी भइरहेको थियो, समयको पाबन्दी छ, छुटिनुपर्छ। अब अन्त्यमा केही भन्न मन लाग्छ तपाईँलाई हाम्रो टेलिभिजन मार्फत?
प्राथमिकता त तपाईँलाई धेरै धेरै धन्यवाद सर, र एपी यो टेलिभिजन न्युजको जति पनि यो टेलिभिजन सम्पूर्ण टिमलाई नै मेरो तर्फबाट हृदयदेखि अभिवादन, नमस्कार, धन्यवाद दिन चाहन्छु।
हस्
र हजुरले यो एउटा अवसर दिनुभयो र आफ्नो म्यानमार देशलाई र आफ्नो थाइल्यान्ड, अब थाइल्यान्ड देश पनि एउटा कर्मभूमि भएको भन्दा आफ्नै देश, र यो अहिले पितृभूमिमा आएर यो एउटा हजुरको सँग साथमा यो यसो वार्तालाप गर्न पाउँदा म आफैमा धेरै सौभाग्य सम्झिरहेको छु।
हस्, हुन्छ। यहाँको यो समय जुन अत्यन्तै थोरै समय छ, मैले थोरै समयको बावजुद तपाईँको समय लिएँ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई धेरै दिन्छु,
नेपाल बसाइ र तपाईँको थाइल्यान्ड र बर्माको बसाइ पनि तपाईँको जीवन सुखद रहोस्, म त्यही कामना गर्छु। धेरै धेरै धन्यवाद।
धेरै हजुरलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिक्रम पोखरेल, विशेषतः बर्मा र थाइल्यान्डका एकजना सामाजिक अभियन्ता। उहाँको पुर्खा नेपालकै हुनुहुन्छ र नेपाल आउनुभएको सन्दर्भमा आज हामीले उहाँसँग केही कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।